थापा दाईलाई म यति रिक्वेस्ट गर्न चाहन्छु।
भन्नुहोस्, यो गगन थापा भन्ने नामको यो ठग, यो तपाईँको अमेरिकाको दलाल, यसलाई थानकोट होइन, यसलाई देश निकाला गर्नुपर्छ।
अब हामी न्यायको लागि तपाईँकोमा पनि आउँदैछु, तपाईँले कसरी न्याय दिनुहुँदो रहेछ म हामी अब हेर्न चाहन्छु।
घरमा जानुहोस्, गगन थापाको श्रीमती छोरी छन्, जानुहोस्, लिएर जानुहोस्, हामी जान तयार छौँ, हामी जान तयार छौँ।
घरमा जाने अब हामी भेट्न आउँदैछौँ, चाहिएको छ।
गगन थापाको उयो थुतुनो ज्यादा क्या, मुख ज्यादा क्या। कुनै बेला बहुत विश्वास गरेको थियो गगन थापा। गगन थापा।
यी न अपराधी हुन्, यी दुष्ट हुन्, यी देशघाती हुन्, राष्ट्रघाती हुन्, चोर हुन्, डाका हुन्, लुटेरा हुन्। पटक पटक तपाईँ हाम्रो ठगेका देशलाई पटक पटक चाहिँ के भन्दाखेरि अनिर्णयको बन्दी बनाएका भ्रष्टाचारी हुन्। त्यस्ता कुरा के सुन्ने? त्यो संसद भवन किन चाहियो? सबै जति संसद छन्, जति मन्त्री छन्, पूर्व वर्तमान सबै करप्टेड छन्। यी सबैलाई के भन्दा राजीनामा दिएर विज्ञहरूले चलाउनु पर्छ यो देश। यो चुनाव भन्ने हुनै हुँदैन। यो चुनाव महँगो भयो। यो देश यत्रो चाहिँ सुनको चिडिया भएको देशलाई आज चाहिँ विश्वलाई लिड गर्ने देशलाई विश्वकै गरिब मुलुकमा रूपान्तरण गरे। करोडौँ युवालाई चाहिँ बेचेर यिनले खाए। यी त मानव चाहिँ हत्यारा, मानव तस्कर, सुन तस्कर, यो भूमाफिया, जमिन माफिया, जल माफिया, अपराधी, राष्ट्रघाती, देशद्रोही, देशका हलाल, यी अपराधी हुन्। यिनलाई त चाहिँ सिधै चाहिँ सुलीमा चढाएर गोली हानेर मार्नुपर्ने कानुन ल्याउनुपर्छ। यिनले देशलाई कति घात गरेका छन्, जनतालाई कति ठगेका छन्, यो बुझ्नुभएको छ तपाईँले?
अनि रासोपा समग्र रूपमा 2084मा रासोपा उदाउँछ भन्नुभयो, यसको
उदाइसकेको छ त, उदाउनु कुरो चाहियो, उदाइसकेको छ, सबै आउँछ नि, सबै पार्टी।
ल कति सिट आउला भन्नुहोस् न? कति 200 कति सिट छ?
हेर एउटा तपाईँलाई सबले त 200 कति छ, 275 होइन? सुन्नुहोस्, 275, यो 275 सिट पनि महँगो पऱ्यो, बुझ्नु बुझ्दैन? संसदीय चाहिँ यो सिट घटाउनु पऱ्यो। यो सङ्घीयता विष वृक्ष भयो, सेतो हात्ती पाल्न सक्ने, यसलाई पनि पलायन गर्नै पर्छ। यो देशको साहित्य, धर्म, भाषा, झन्डा, इतिहास र राजशास्त्रलाई सम्मान गर्नुपर्छ। यो ध्रुव सत्य विकल्प हो, हाम्रो इथिक्स पनि हो, हाम्रो सिद्धान्त पनि हो। हामी सुन, किन नमानेर सुखले जनताले चाहेर नमानेर हुन्छ?
रासोपाले फेरि राज संस्था मान्दैन नि।
जनताको अगाडि राष्ट्रसभा केही लाग्छ? त्यो त हामीले भन्छौँ नि।
सिद्धान्त पढ्नु भएको छ कहिले
त सिद्धान्त त बनाएर बनिदियो, त्यो तपाईँले भने सिद्धान्त त बनाएर, सिद्धान्त सबै पढाएको छ, सबै चिज छ।
रासोपाको सिद्धान्त?
धर्म संस्कृतिलाई चाहिँ सम्मान गर्दै अगाडि बढ्ने भन्ने कुरा आएको छ, त्यहाँ पढ्दै जानु सबै संशोधन हुन्छ, हुँदैन भने जान्छ। यो कौन सा राप्रपाको घन्टी बजाउनेहरू भने शङ्ख बजाउनेहरू, हामी त देशको मुलुकलाई जसले राम्रो गर्छ त्यसको पक्षधर विश्लेषण गर्ने हो नि त।
अब भनिदिनुहोस् न 275 सिटमा कति ल्याउँछ रासोपाले?
अब सुन्नुहोस्, एक त अब यो चाहिँ यो गठबन्धन तोड्दा बित्तिकै के हुन्छ, 6 पटक चाहिँ प्रधानमन्त्री बन्छन् पुष्पकमल दाहाल प्रचण्ड। विश्वको अमेरिका, बेलायत, जर्मनको इतिहास हेर्नु 2 पटकभन्दा कोही पनि प्रधानमन्त्री राष्ट्रपति बन्दैन।
छन् नि इजरायलमा नेतन्याहु।
सुन्नु, एक भनौँ दुई चारवटा होला, तर नेपालमा तपाईँ 6-6 पटक 5 पटक गरेर त अब देउपालाई 5 पटक भयो, 6 पटक दिएर देउपाले के लछारबाट लाउँछ, जसले आफै हिँड्न सक्दैन, रियाल चोट पुछ्न सक्दैनन्। आजको राष्ट्रपतिलाई दुईवटा गाडीले छोपेर हिँड्नुपर्छ। यी चाहिँ नि पितृ भएका राम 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 गरेर भजन गरेर बस्ने राजनीति चलाएका छन्, देश भन्छ। यस्ता लठै चाहिँ अपाङ्गहरूबाट देश चल्छ, देशलाई अपाङ्ग बनाए, भ्रष्टाचारको चाहिँ अखडा बनाए। मेरो भनाइ के यो 84सम्मको चुनावको हिसाब किताब पनि होला नहोला थाहा छैन। हेर्नुहोस्, देशमा यस्तो खालको चाहिँ सत्ताको लागि आज तपाईँले यो गठबन्धन परिवर्तन हुँदाखेरि साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश परिवर्तन हुन्छ। यिनका बाउको चाहिँ त बजेट हो, देशको चाहिँ हाम्रो सम्पत्ति लुटिरहेका छन्, यिनलाई कतिसम्म पाल्ने? त्यो हुनाले यो चुनाव सुनावको कुरो चाहिँ सम्भवै छैन। हेर्नुहोस्, चुनाव हुनु पनि हुँदैन भन्छु म। हेर्नुहोस्, यो चुनावमा गएर देशको ढुकुटी सिद्धाएर दारुभात खुवाएर जनताको भोट किनेर ती अपराधीहरूले सदनमा गएर त्यही पैसा लुट्नको लागि तपाईँ हामीलाई कर बढाएर सेकेका प्रश्न ठोस भन्यो भने 84को चुनावै हुँदैन, भयो भने दुई तिहाई बहुमत राष्ट्रिय सिट सबै आउँछ, सबै पार्टीको
मैले प्रश्न एउटा गर्छु, तपाईँले ठोस उत्तर दिनु न। कति आउँछ सिट भनिदिनु न।
तपाईँले यसो भनिरहनु भएको छ, इलाममा अब जित्न गाह्रो पर्छ भन्छन्
150।
कसले कसरी गरेर गाह्रो पर्छ हो, त्यहाँ म गयो भने गाह्रो पर्छ होला।
मिलन लिम्बूलाई।
को तपाईँको चाहिँ के भन्दा अब तिनटै युवा लिम्बू हुन्, तिनटै युवा पहिचानवादी हुन्। अहिलेको आवश्यकता पुराना पार्टी देशलाई लुटेका, ठगेका, देश बेचेका पार्टीलाई भोट दिनु भनेको देशलाई ठग्नु हो, आफ्नो स्वाभिमानलाई ठग्नु हो। त्यो नयाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका मान्छेले देश बेचेको छैन, सन्धि सम्झौता गरेका छैन, पहिला मन्त्री प्रधानमन्त्री राष्ट्रपति भएको छैन, ठेकदार भएको छैन, बिजुली भएको छैन, दलाल भएको छैन भने यो त निष्पक्ष निष्कलङ्कित रूपमा आएका हुनाले मिलन नमिलन सहयोग गर्नुहोस् भनेर हामीले अपिल गरे हो। त्यहाँ नजित्ने सवालै आउँदैन। यस्ता भ्रष्टाचारलाई भोट दिएर देश बिगार्ने कस्तो कुरा गर्नु तपाईँले भने?
ठिक छ, त्यो कुरो भइसक्यो। एकछिन ल सुन्नु न, तपाईँ त आक्रोशमा आउनु किन आउनु आक्रोश?
आक्रोश किन नआउने? देशको सवाल हो नि त, नचाहिने कुरा गर्नुहुन्छ भने देशको सवालमा तपाईँ आवेश हुन आयो न, अब आवेश आएन, सदनमा गएर चाहिँ यिनले त गालामा त थप्पड लगाएर दाँत घिसार्दै ल्याउने स्थिति आइसक्यो।
अनि यसरी आवेशमा आउने हो तपाईँहरू?
के को आवेशको कुरा गर्नु तपाईँले?
अनि बालेनमाथि पनि त आरोप लागेको छ, थाहा पाउनु भएको छ?
देशै खाइसक्यो तपाईँ। अब के आरोप लाग्छ? फोकटे आरोप लगाएर हुन्छ? एउटा कर्मचारीले चाहिँ मलाई चाहिँ यौन हिंसामा यो गर भनेर एउटा आइथ्यो त्यो महिला, त्यो वकिल भन्ने वकिल, त्यो नाटक बदनाम गरेर 1 अरब खायो भने नाटक प्रमाण देखाउन मुखले भन्नुहुन्छ।
कति लाग्यो आरोप? के भने अब के भने?
एउटा केटाले गर्न खोजेको छ भने आज यति तपाईँले बुझ्नुहोस् न, बालनले अब यो देश यो सिंहदरबारमा रहेका यी देश राष्ट्रघातीलाई के गर्नु पर्यो भन्दाखेरि डम्पिङ साइटमा लगेर फोहोरो थुपा।
हजुरको व्यक्तित्व पनि प्रगाढ हेर्दा हेर्नु त ललाडमा यो पासुवा क्षेत्रमा चाहिँ ललाडमा यति राम्रो चन्दन लाउनु भएको छ होइन। अहिले विजयश्री तपाईँले पहिरिसक्नुभयो, यानि मिलन लिम्बू विजय हुन्छन् भन्ने ढाँचाले गर्दा विजयश्री पहिरिनु भएको हो कि?
वास्तवमा के छ भन्दाखेरि यो कुराहरू कोही जनताहरूले नबुझेका कुराहरू छ। मैले एक सेकेन्डमा बुझाउन चाहेँ। अब त्यहाँ जति चाहिँ उम्मेदवार उठ्नु भएको छ सबै युवा नै हो। यी सबै युवाहरूलाई आफ्नो सम्मान पनि छ। यो देशभक्त, देश बनाउँछु, देशलाई चाहिँ सुधार्छु, सामाजिक चाहिँ रूपान्तरण गर्छु होइन, देशमा भएका समसामयिक समस्याहरूलाई समाधान गर्ने हिसाबमा सबै पार्टीबाट जो उठ्नु भएको छ उहाँ चाहिँ के भन्दा युवाहरू हो र उहाँको व्यक्तित्व, नेतृत्व र उहाँले गरेको योगदान, तपस्या, समर्पण र राष्ट्रियताको लागि हामी सम्मान पनि गर्दछौँ। तथापि उहाँ सबै पहिचानवादी हो, हामी पनि पहिचानवादी हौँ। यहाँ मान्छेले नबुझेको कुरा के त भन्दा मिलन लिम्बूले नै जित्नुपर्छ भन्नुको पछाडिको उद्देश्य के भन्दा काङ्ग्रेसको चाहिँ 79 भनौँ 90 कति सिट छ, एक थपेर अर्थ के रह्यो, एमालेको थपेर अर्थ के रह्यो होइन। अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको त त्यो जनमतै जफत हुन्छ। हेर्नुहोस्, ऊ धर्म र राजाको नाम भजाउँदै खाँदै हिँडेको कुरा, यिनबाट त केही परिवर्तन हुँदैन, तिनको छदम बेसी अनुहार हो। त मिलन लिम्बू अब चाहिँ नि भनौँ न तपाईँको चाहिँ के भन्दा अन्य चाहिँ तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, सुहाङ लिम्बू हुनुहुन्छ, त्यो युवाहरू हो। तथापि उहाँहरूले चाहिँ नि विगतमा यी पुराना नेतृत्वहरूले देशलाई लुटेको, खाएको र देशलाई यस्तो अनिर्णयको बन्दीमा पुर्याएर देशको भाग्य र भविष्यलाई समेत सखा पारेका यी चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको जुन पार्टीहरू छ नि, यी चाहिँ पुराना पार्टीबाटै जो देशलाई समर्थन गरेर आउने उम्मेदवारको पनि भविष्य अन्धकार भयो के। त्यसले गर्दा अहिलेको आवश्यकता के भन्दा देशमा जबसम्म युवाहरूमा देशको राजनीतिक सत्ता, राजनीतिक बागडोर जबसम्म युवाहरूमा हस्तान्तरण हुन सक्दैन तबसम्म देशमा किञ्चित परिवर्तन हुँदैन। त्यो मान्यताका साथ अहिले चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा क्रेज बनाएर 6 महिनामा 70 वर्षसम्म लुटेका, विरासत प्राप्त गरेका, पटक पटक खाएका चाहिँ पार्टीहरूलाई च्यालेन्ज दिएर आएको पार्टीलाई मिलन लिम्बूलाई जिताएर यसमा समावेश गराएर रूपान्तरणको दिशामा जानुपर्छ भनेर हामीले चाहिँ अनुरोध गरेको कुरा। हामी कुनै पार्टीको टिको लाएर कुनै पार्टीको बहस गरे होइन। हाम्रो बहस भनेको राष्ट्रिय बहस हो, राष्ट्रिय बहस हो। राष्ट्रलाई भनौँ रूप दिगो विकास, शान्ति, समृद्धि, युवालाई स्वरोजगार र हामी नेपाली भएर सार्वभौम सत्ता सम्पन्न नेपाली भएर कसरी चाहिँ बाँच्ने बचाउने भन्ने एउटा मुद्दा हो के। त्यो हुनाले चाहिँ मिलन लिम्बूको पक्षधर भन्दा पनि अहिलेको आवश्यकतालाई राजनीतिक मतलब एउटा विवेचना गरेको अर्थपूर्ण चाहिँ यो के भन्दा तपाईँ हाम्रो संवादहरू त्यहाँ के भन्दा सुहाङ लिम्बू पनि के हुन्, पहिचानवादी हुन्, देशका युवा हुन् होइन। अब चाहिँ नि विक्रम के अर्को चाहिँ स्वतन्त्र हुनुहुन्छ या टेकेन्द्रजी, उहाँ पनि सम्मानित व्यक्तित्व, पुरानो अनुभवी व्यक्ति, उहाँलाई पनि सम्मान छ।
टेकेन्द्रजी।
तथापि चाहिँ के भइदियो भन्दा अब यी पार्टीले पटक पटक देशलाई ठगेर, जनतालाई ठगेर, जनताको चाहिँ रगत र पसिना चुसेर युवालाई विदेशमा पठाएर यहाँ चाहिँ हरेक प्रकारको अभाव, तनाव, भ्रष्टाचार, विभिन्न काण्ड मचाएर, ताण्ड मचाएर देशको सम्पत्ति, भू प्राकृतिक नदी नाला यावत कुराहरूलाई शिक्षा, घाँस बाँस कपासको सवालमा समेत यिनी सिरियस नभएर देशलाई बेचेका यी चाहिँ के भन्दा विदेशीका ठेकदार हुनाले यी ठेकदारको पार्टीमा सहभागी भएर किन अपराध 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 गर्नु भनेको के भन्दा अपराधीलाई संरक्षण गर्नु पनि अपराध, यी अपराधी हुन्। जबसम्म एमाले, नेपाली काङ्ग्रेस र माओवादी यो देशका चाहिँ घातक हतियार हुन्, यिनीहरूबाट कुनै देश बन्दैन। त्यसैले उहाँहरू त्यो पार्टीमा समावेश हुनुभएको हुनाले हाम्रो भनाइ के भन्दा यी पार्टीबाट चाहिँ विकास, उन्नति, समृद्धि हुँदैन। अहिले उदयमान रूपमा रहेको युगले चाहेको एउटा नेतृत्व चाहिँ रवि लामिछानेलाई समर्थन गरेर ती युवाहरूले चाहिँ आज हेर्नु शिक्षामा चाहिँ सुमना श्रेष्ठको चाहिँ अभिव्यक्तिका कुराहरू छन्, शिक्षामा कसरी परिवर्तन, सुधार, राजनीतिकरणको अन्त्य हुनुपर्छ भन्ने जस्ता कुराहरू आएका छन्। जस्तै डिबी अर्यालले पनि चाहिँ के गरेका छन् भन्दाखेरि श्रमलाई कसरी व्यवस्थित गराउने भन्ने खालको कुराहरू आएको छ। खेलकुद विकास निर्माणका कुरा आएका छन्। गृहमन्त्रीले चाहिँ प्रहरी प्रशासन भनौँ प्रशासनिक संयन्त्रका कुराहरूलाई विकसित गराएर 77 जिल्लामा चाहिँ के भन्दा सरकार भएको अनुमति दिएर अब प्रहरीले पनि निष्पक्ष निर्भीक भएर कसैको लोभ लालचामा नपरिकन विगतमा तस्करहरूसँग मिलेर लुटेर खाएर एक एकदम पारदर्शी भएर राज्यको उपस्थितिसहित अगाडि बढ्नुहोस्। र यो सुरक्षाको सवालमा पहिले चाहिँ प्रहरीले के हुन्छ, 8 बजे बन्द गर्दैन भने किन बन्द डन्डा लिएर जान्थ्यो, रातैभरि खोल्नुहोस् भनौँ। अहिले ठमेलमा चाहिँ के भन्दा एउटा अन्तर्राष्ट्रिय बजारको रूपमा आएकोमा ठमेलमा पनि के गरिरहेको छ भन्दाखेरि सुरक्षात्मक अनुभूति दिएर एउटा राम्रो अध्याय, प्रहरीमा सुधार, प्रशासनमा सुधार र विभिन्न चाहिँ मिटर ब्याजीको चाहिँ व्यवस्थापन, अब त्यो आरती शाहको चाहिँ न्याय सम्पादन यावत कुराहरूलाई अगाडि बढाएको अवस्थामा अहिले काङ्ग्रेसको हुटिट्याउ बनाएर आफ्नो कालखण्डमा गरेका भ्रष्टाचार लुटाउनको लागि गरेको यो अपराधजन्य अवस्थालाई किन चाहिँ नबुझ्ने? त्यसैले रविलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबमा मिलन लिम्बूको चाहिँ विजय अहिलेको चाहिँ के भन्दा भूधरातले राजनीतिको आवश्यकता भएर हामीले समर्थन गरेको अवस्था हो।
अनि लामै बहस गर्नुभयो, लामै कुरा गर्नुभयो होइन मिलन लिम्बूको रासपाको बारेमा। यो सुन्दै गर्दा अहिले रासपा पार्टीमा के हो त, एकपछि अर्को विवाद आउँदैछ नि। भर्खरै भर्खरै डिपी अर्यालले भन्नुभएको छ 23 लाख कसले तिर्दिने हो, म पनि फस्या छु भन्नुभयो। तर डिपी अर्याललाई नै ठगीको मुद्दा लागेको छ, निकितालाई लागेको छ। यो के हो, कहाँ हो, कस्तो हो, के परिचालन हो यो?
हो, यही नै राजनीति हो, यही नै नेपालको राजनीति हो। हेर्नुहोस्, अब जहाँ के हुन्छ भन्दा राम्रो फल लागेको हुन्छ, त्यो फल खानको लागि हजारौँ मान्छे ढुङ्गा हान्छन्, फल पनि खान्छन्, त्यो चाहिँ रुखलाई पनि यातना दिएको हुन्छ, परिस्थिति त्यही जन्मियो। अब तपाईँको चाहिँ भन्दा डिबी अर्याल भनेको आफै सम्पन्न विज्ञ मान्छे हुन्। उनी भनौँ यो चाहिँ श्रम स्वरोजगारका हिसाबमा बुझ्ने एउटा विज्ञ विश्लेषकको रूपमा रहन्छन्। उनले चाहिँ के भन्दा आफै सम्पन्न व्यक्तित्व हो र उनले स्वयं चाहिँ के भन्दा म पनि ठगिएको छु, मेरो 23 लाख ठगेका छन्, ल उठाइदिन पर्यो, बरु ठगेको पैसा उठेछ भने म केही दिन्छु भनेर भने अभिव्यक्ति त दिएन त। आखिरी उनलाई कसरी ठग भन्ने, के प्रमाण ठग भन्ने? आज उनी बुर्लाकोटी
अनि मन्त्री उनी आफू छन्, अब कसले उठाइदिनु पर्ने भन्नु त?
आफै मन्त्री आफै आफ्नै हातमा डाडु पुन्यौँ, अरूसँग कोसँग गुहार्ने उहाँले?
होइन हो, एउटा कुरो तपाईँले राम्रो प्रश्न गर्नु हो। आफै मन्त्री छन्, कसले उठाइदिनु पर्ने? मन्त्री त स्वयं फिल्डमा जानु पर्दैन, जाँदैन। उसले उठाउने भनेको सरकारी ठगी फौजदारी अभियोग अन्तर्गत परेको हुनाले गृह प्रशासन अन्तर्गत कार्यान्वयन गर्ने, कानुनलाई कार्यान्वयन गर्ने पक्ष भनेको प्रहरीले पक्राउ गर्ने हो। पक्राउ गरेर चाहिँ कानुनी आधारमा कारवाही गर्ने हो। यदि पैसा उठ्यो भने उहाँले पाउने हो, तर कसलाई कसरी खायो भन्ने कुरा प्रमाणसहित उहाँले दिनु पर्यो। त्यतिले मात्रै नपुगेर रवि लामिछाने अब अहिले गृहमन्त्रीको चाहिँ धर्मपत्नी निकिता पौडेललाई पनि अब ठगी चाहिँ गरेको छ भनेर फोटो छापेर दुनियाँ चाहिँ हाई क्लासका मिडियाहरूले प्रचार गरेकोमा एउटा चाहिँ त्यो एउटा भनौँ महिलाले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पत्रिका गरेर एउटा भनौँ डिग्री हासिल गरेर देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि शालीन नभएर कसैलाई विज्ञापन नदिइकन, प्रचार नगरिकन देशको लागि, मुलुकको लागि, समाजको लागि, रविलाई साथ दिनको लागि सहकार्य गरेर धर्मपत्नीको रूपमा आएकी चाहिँ निकिता पौडेललाई अब ठगी गर्यो भनेर ठुल्ठुला चाहिँ मिडियाले फोटोसहित सार्वजनिक गरेर चरित्र हत्या भए तर पनि निकिता पौडेललाई राम्रो एउटा स्ट्याटस लेखेर हो ऋण लिने दिने ब्याज बुझाउने यो के भन्दा यो सर्वमान्य कुरा हो भने मलाई आज व्यक्तिगत चरित्रमा गाली बेइज्जतीमा चाहिँ हायर खालका मिडियाहरूलाई अदालतमा उजुरी दिएको अवस्था पनि छ। यो चाहिँ के भन्दा अब त निकिता पौडेल भनेपछि 21-22वटा संसद राष्ट्रिय स्वतन्त्र पार्टीका संसद सबै ठगै हुन् भनेर भन्न पनि बेर लाउँदैन। बुर्लाकोटीलाई भनिसके, गृहमन्त्रीलाई त्यसै पुच्छर तानिरह प्रमाणमा पुच्छर तानिरहेका छन्। उहाँको धर्म मतलब राजसभा पारे होइन। अब श्रम मन्त्रीलाई अब पनि अब डिबी अर्यालको पनि अब ठगी भनेर भने
होइन, हिजो लामिछानेले पनि मिडियामाथि प्रहार गरेका थिए होइन, अब आज निकिता पौडेलले पनि त्यसै गर्दैछन्। के यो रासोपालाई यो मिडियासँग समस्या हो?
मिडियासम्म समस्या अत्यन्त
किनकि हिजो पनि उनी आफै मिडियाकर्मी थिए होइन, कसरी अरूलाई प्रहार गर्थे?
अब यस्तो छ, के छ भन्नुहुन्छ भने यो देशलाई व्यवस्थापन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, जनतामा चाहिँ एउटा राम्रो सन्देश दिने, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्ने, सत्य तथ्य कुराहरूलाई पस्केर समाजलाई रूपान्तरण गर्नको लागि मिडियाको अहम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यहाँका मिडियाहरू के भइदिए भन्दा यी सोफिस्टिकेटेड मिडियाहरू पार्टीका भए, व्यापारी भए, यिनले जनताको हकमा, मुलुकको हकमा कहिले पनि काम गर्न सकेन।
सबै मिडियालाई आरोप नलाउनु न तपाईँ।
सुन्नु न, सोफिस्टिकेटेड मिडिया भनेको तपाईँलाई त भने होइन नि, जो चाहिँ के छन् भन्दाखेरि ठुल्ठुला अब कान्तिपुर जस्ता 12-14 भाइ भन्ने आएछन् त्यो, मलाई त मतलब भएन। अब केही पत्रकारहरू पनि छन्। आज एउटा पत्रकारको चाहिँ लेखाइले गर्दा विगतमा कलाकारले आत्महत्या गरेर मरेका कुरा पनि छन्, नाम किन नलिउँ। तर के त भन्दा अरूको चरित्र हत्या गर्दाखेरि प्रमाण जन्य पुष्टि हुनुपर्छ। त्यो हुनाले के भन्दा यी चाहिँ भनौँ ठुला बिग हाउसका मिडियाहरू यी पार्टीका भए, कोही एमालेका भए, कोही काङ्ग्रेसका भए, भनौँ तपाईँको चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी भए, कोही विदेशीका भए, कोही एजेन्ट भए, कि रका भए, कि सिआईका भए, देशको सूचना बेचेर चाहिँ कमाइ खाने भाँडो बनाए। यिनले देशको हकमा, मुलुकको हकमा केही पनि गरेनन्। तपाईँहरू जस्ता के भन्दा जुझारु चाहिँ भनौँ मात्र यहाँहरू हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु। यी बिग हाउसका मिडिया भनेको देशलाई ठग्न लुट्न आएका मिडिया हुन्। त ती मिडियाहरूले अर्को मिडियालाई के भन्दा डोमिनेट गर्ने, अर्को मिडियालाई दास बनाउने भने जबसम्म भाइ फुट्यो गवारले सञ्चार जगतमा लडाइँ हुन्छ भने यो खालको परिस्थिति त अब निकिता पौडेललाई अहिले आएर भन्नु त प्रहार गर्नु, फोटो छाप्नु, प्रमाण नदेखाइकन त्यो ठुलो चरित्र हत्याको रूपमा लिनुपर्छ कि पर्दैन तपाईँ भन्नुहोस्।
ल, मैले तपाईँले अहिले बिग मिडिया भन्नुभयो, जो ठुल्ठुला 12 भाइ भनेर तपाईँले जुन आरोप लाउनु भयो, तपाईँले आरोप लाउँदै गर्दा के तपाईँलाई स्थान नदिएर आरोप लाउनु भएको हो कि साँच्चै नै उनीहरू त्यस्तै हुन्?
आरोप होइन, सही कुरा हो, के आरोप? तपाईँले कुरो गर्दा विगतमा कान्तिपुरले चाहिँ के भन्दा जनार्दन शर्मा अर्थमन्त्री भएको बेलामा के एउटा छेकापट्टा अथवा के लिनको लागि त कान्तिपुरमा चाहिँ भन सिरुवाजी जानुभएछ।
गइसकेपछि त्यो उहाँले कमिसन के केही नमिलेपछि त्यो अर्को दिनबाट प्रचार गर्न सुरु गर्नु। मिडियाले सत्य तथ्य, जस्तै मैले गल्ती गरेपछि प्रमाणसहित आउनु पर्यो, नजरअन्दाज गरेर अर्काको चरित्र हत्या गर्न मिल्दैन। अहिले जुन मिडियाले चाहिँ आफ्नो एउटा पावरको नाममा मिडियाको लागि चाहिँ प्रयोग गरेर जुन एउटा भनौँ निकिता पौडेल मात्रै कुरा गरे होइन, यावत कुरामा चारित्रिक हत्या देखि लिएर हरेक गरेर चाहिँ त्यो माई खाने भाँडो बनाएको छन्। यस्ता मिडियाबाट देश बन्दैन। त्यसैले यी मिडियाहरू सुध्रिनुपर्छ, उहाँहरूप्रति मेरो विरोध होइन। सञ्चार जगत पनि एक मुष्ट र एक ढिक्क भएर देशलाई बनाउनको लागि भ्रष्टाचारको विरुद्धमा, विधिको विरुद्धमा, चाहे राष्ट्रपति किन होस् चाहे प्रधानमन्त्री किन होस्, स्वयं चाहिँ मिडिया हाउस नै किन्न पर्यो। तर यसरी चाहिँ त्याग तपस्या समर्पणबाट समाजलाई रूपान्तरण गर्ने कुरामा नगएर उयो के भन्छ चरित्र हत्या र अर्कालाई अपमान बदनाम र आफ्नो दुनो सजाउने काम राम्रो हो त।
होइन, हिजो यही मिडियाले होइन, यो रासोपाको उदय हुनु नै यो मिडियाको ठुलो हात छ भन्छन् नि।
रासपाको मिडिया हुनुको त अब स्वयं तपाईँले बुझ्नु भएको छ, विगतमा सिधा कुरा जनतासँग होइन, ग्यालेक्सी टेलिभिजनबाट जनतालाई चाहिँ के भन्दा जनता सरकारलाई चाहिँ दरो खरो रूपमा भ्रष्टाचारको अन्त्यको लागि आवाज बुलन्द गरेर शिक्षा त्यही हो, त्यही शिक्षा दिएर त्यही
रवि त आफै थियो कि स्वयं, अब सोभिताहरू तोसीमाहरू उहाँहरूलाई त मिडियाले नै हो भन्छन् नि होइन अगाडि बढाएको।
र तोसीमा कार्की चाहिँ तोसीमा कार्की, अब सुमना श्रेष्ठ, अब चाहिँ Sobita Gautam, they are the capable leader of the country. आज ती महिलाहरूले, ती युवतीहरूले आफ्नो ज्यान फालेर चाहिँ के भन्दा देशको लागि लडिरहेछन्, उनले कहाँ करप्सन गरेका छन् भने मिडियाले के गर्छ, मिडियाले चाह्यो समाप्त पार्छ, मिडियाले पायो के गर्छ भन्दा उत्थान गर्छ। त्यो हुनाले मिडियाको काम समाप्त पार्ने होइन, भएका गल्ती कमजोरीलाई प्रमाणसहित कानुनलाई साथ दिएर चाहिँ अपराधीलाई कारवाही गर्ने क्रममा मिडियाको साथ चाहिन्छ। मिडिया पनि अर्धन्यायिक संस्था पनि हो, तर के भने व्यक्तिगत रूपमा रिसिमीपूर्ण आधारले प्रतिशोध गरिन्छ भने यो चाहिँ जघन्य अपराधी हो।
एउटा एकदम गहकिलो प्रश्न, तपाईँले अस्ति संसदमा विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको नेताले रासोपालाई तिनवटा वर्गीकरणमा राख्नुभयो, तपाईँलाई थाहा छ?
भन्नुहोस् भन्नुहोस्।
कोर, डोर र पोर, यो तिनवटाको अर्थ खुलाइदिनुहोस् त, के हो यो कोर, डोर र पोर? तिनवटा क्याटेगोरीमा राख्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
यो तपाईँलाई म यो अर्थ पनि खुलाइदिन्छु। उहाँ चाहिँ विश्वप्रकाश शर्मा छोटोमा हेर्नुहोस्, बुझ्नुपर्छ, विश्वप्रकाश शर्मा गगन थापाले यो देशको लागि मुलुकको लागि केही गर्छन् भनेर चाहेको बुझेको मान्छे भएको हुनाले उनले के भनेका छन् भन्दा बाँसबारी हामी जुत्ता उत्पादन गरेर बस्ने हो, बाँसबारी जुत्ता कारखाना भनेको हामीले बेचे हो, कपडा उद्योग पनि हामीले बेचे हो, भृकुटी कारखाना पनि हामीले बेचे हो भनेर त्यो बेचेका हो भनेर राष्ट्रघाती कुराहरू गरेर त्यस्ता युवाले सदनमा यावत कुराहरू गर्नु, एमसी जस्ता घातक भनौँ सन्धि सम्झौता गर्नु, देशलाई पटक पटक चाहिँ के भन्दा अनिर्णयको बन्दी बनाउनु, भ्रष्टाचारका आफ्नो पार्टी लुप्त भएर चाहिँ देशलाई नै के भन्दा विसर्जन गर्ने अवस्थामा पुर्याउनु।
छोटोमा
र अहिले आएर कोर टिम भनेको, कोर भनेको के भन्दा किचन क्याबिनेट। तपाईँ हामी चार पाँचजनाको डिसिजन हुन्छ त्यसलाई कोर टिम भनिन्छ। अब अरू के भन्नु त्यसपछि?
कोर पछि डोर,
डोर टिम भनेको के भन्छ, त्यो किचन क्याबिनेटले के गरेर केही दिन्छ कि अथवा डोरमा उभिन्छ, दुईवटा पार्ट भयो होइन।
पोर,
अर्को पोहोर भनेको अर्थ पोहोर भनेको के भने
कोर, डोर र पोर।
हो, पोहोर भनेको के भन्दा तपाईँको केही डिमान्डको लागि आश गरेर हुन्छ। तिनवटा डिभाइजेसन भयो, एबिसी होइन।
उहाँले त अर्कै अर्थ लाउनुभयो।
उहाँले के लाउनु भन्नुहोस् त?
संसद त्यो लाइभ हेर्नु भएको थिएन तपाईँ त?
अनि त्यस्ताको के हेर्ने,
यो वेद भन्ने जस्तै राजनीतिक वेद भन्ने मान्छे त्यो किन तपाईँले लाइभ हेर्नु भएको थिएन?
त्यस्ताको के हेर्ने? जस्तो जसको हेरेर न ज्ञान छ न विज्ञता छ क्षमता छ, देशले के पाउँछ राष्ट्रले के पाउँछ, त्यस्ता पट्टमूर्खहरूको आवाज सुनेर मैले त्यो नेगेटिभ भाइरस दिमागमा किन पार्ने?